ल ठ्याक्कै 12 बज्यो। यो लाङटाङ राष्ट्रिय निकुञ्ज रेड पान्डा प्रवेशद्वार आइपुग्यो। ल 12 बजे बेसी हो, 12:45 भयो ठ्याक्क। यहाँसम्म बाइकमा, अब यहाँबाट चाहिँ 45 भयो ठ्याक्क। यो चाहिँ स्याफ्रुबेसीको यो ग्राउन्ड हो, यहाँ हेलिप्याड पनि छ। यहाँबाट चाहिँ अब 1:45 बज्यो, यहाँबाट बाइक यहाँ राखेर माथि गइन्छ। आज कहाँसम्म हेलिप्याड यहाँ छ ठ्याक्क होइन। अब यहाँबाट यो हाइड्रोको हो सायद, यस्तो देख्न सकिन्छ। यहाँबाट यो रोडबाट पारी पारी जाँदै माथि जाने हो। 1553मा एक घन्टामा अब डोमिन 1561 हाइटमा पुगिन्छ। यो चाहिँ स्याफ्रुबेसी जाने सर्टकट रोडै नआइकन यताबाट यो झोलुङ्गे पुलवाला बाटोबाट पनि आउन सकिन्छ। सर्टकट बाटो यो चाहिँ यताबाट त्यो बगर यहाँबाट चाहिँ लाङटाङ उक्लिने बाटो आउँछ। यहाँ यस्तो देख्नुहुन्छ। यो पछि चाहिँ यहाँ आइपुग्ने बित्तिकै यहाँ आउँछ सर्लक्क, यहाँबाट उक्लिने। अब यहाँबाट उक्लिन सक्नुहुन्छ सर्लक्क उक्लिने। यसरी अब माथि जाने हो। डोमिन आइपुग्यो। अब पहिरो एक घन्टामा पुगिन्छ। यो डोमिन हो। यहाँबाट अब ठाडो उकालो लागेर यतातिर जाने। यति बेला यो डोमिन आइपुग्यो। अब यहाँबाट पहिरोतर्फ अगाडि बढ्दैछौँ। आज टेम्पोसम्म हुन्छ है जस्तो। यता गयो भने ठुलो स्याफ्रु हुँदै गोसाइकुण्ड होइन, तलबाट चाहिँ स्याफ्रुबेसीबाट आएको होइन। ल यस्तरी 3:20 भयो, अहिले पहिरो आइपुग्यो। त्यसपछि अब ब्याम्बो, यो चाहिँ पहिरो, पहिरोको होटल। पहिरोबाट माथि ब्याम्बोतिर वे टु लाङटाङ ब्याम्बो जाँदै अहिले चाहिँ यस्तो डेन्जर पहिरो जाने रहेछ यो माथिबाट, यस्तो डेन्जर पहिरो। लाङटाङ खोलाको निलो न निलो पानी यस्तो छ। 4:30 भयो ट्याक्कै। यो चाहिँ ब्याम्बो 1:45मा हिँडेको स्याफ्रुबेसीबाट ठ्याक्क यहाँ आइपुग्यो अहिले ब्याम्बो। ब्याम्बो आइपुग्यो 1984को हाइटमा। 3 घन्टा भनेको छ यहाँबाट। यो चाहिँ ब्याम्बो हो, होटल तिब्बत गेस्ट हाउस ब्याम्बोमा बस्छौँ आज चाहिँ। आज चाहिँ यहाँ बसेर अब भोलि मात्रै यहाँबाट माथि लाग्ने। यस्तो छ ब्याम्बोको, टक्क घाम लागिरहेछ यहाँ। ब्याम्बोको होटलहरू यस्तो छ। यो चाहिँ ब्याम्बोको होटलहरू, ब्याम्बोको होटलमा खोलाको छेउमै छ, लाङटाङ खोला यसरी देख्न सक्छौँ। यो चाहिँ टक्क हिमालतिरको हिटर हो, हिटर तापेर भयो भने लुगा सुकाउनु पऱ्यो। यस्तो छ यहाँ व्यवस्था। ल यो डाइनिङ यस्तो हुन्छ। अहिले चाहिँ खाली खाली छ, प्याक भएको बेलामा यहाँ नै सुत्नुपर्छ है। सिजनमा आयो भने चाहिँ पुरै ए ट्याक्क यस्तो यस्तोमा सुत्न नि पर्छ। Just do it, don't give up. टक्क यो चाहिँ ब्याम्बोको खाना आज। Day 2 of Langtang trek. यो ब्याम्बो हो। Good morning from bamboo. टक्क तपाईँले यस्तो सामानहरू पनि पाउन सक्नुहुन्छ बाटोमा। त यो hotel Tibet guest house bamboo Rasuwa टक्क यहाँ छ दामी।
टूको ट्रेक स्टार्ट भयो। मबाट माथि लागिरहेको छौँ माथितिर। ब्याम्बो कट्ने बित्तिकै पुल आउँछ र अब एउटा माथि जाँदै हिँडेको करिब आधी घन्टा 40 मिनटमा चाहिँ ब्याम्बोबाट हिँडेपछि यो सानो एउटा पुल आउँछ। यस्तो पुल देख्न सक्नुहुन्छ। माथि उहाँ अलिकति हिमाल पनि छ र त्यहाँ टी हाउस पनि रहेछ। र यो पुल माथिपट्टि हिमाल, लाङटाङ खोला। ब्याम्बोबाट माथि लागेपछि चाहिँ यस्तो खालको ट्रेल छ जान्छ पछाडि होइन। यो चाहिँ यस्तो पहिरो आएको ठाउँ हो। बाटो अलिक यहाँनिर डेन्जर छ, यस्तो बाटो हिँड्नुपर्छ पुरै। माथिबाट डेन्जर पहिरो ठाउँ बाटो। ट्रेक आएर यसरी चक्लेटहरू, बिस्कुट छाउछाउ खाएर, चिज बल यस्तो यस्तो खाएर जम्मै यसरी फाल्नु भएन है टोली, साह्रै नराम्रो। यो बानी चाहिँ नेपालीले सुधार गर्नुपर्छ। त्यही हो, ब्याम्बोबाट ठाडो उकालो 1.5 घन्टा हिँडिसकेपछि तपाईँहरूले यो एउटा सानो पार्टी बस्नलाई बाटोको छेउमै देख्न सक्नुहुन्छ। यस्तो पार्टी छ, ट्याक्कै 1.5 घन्टामा आउँछ। अब यता माथि गएपछि रिम्चे करिब आधी घन्टामा आउँछ भन्ने कुरा भएको छ। को को आउनुभएको छ, सबैले स्टिकर टाँस्नु भएको छ। टक्क मैले एउटा मेरो आँखा गइहाल्यो, आफू रोड ट्र्याक्टर भएको हिसाबले। यहाँ रोड ट्र्याक क्लब अफ भरतपुरका साथीहरू पनि आउनुभएको रहेछ, उहाँले स्टिकर टाँस्नु भएको छ। अलिकति माथि आउनुभयो भने यस्तो ट्याक्क धारा छ, मजाले पानी थापेर खान सकिन्छ। बोतल लिएर आउनु होला टक्क। रिम्चे आइपुग्यो, 2509 मिटर। अब आधी घन्टा रहेछ लामो होटल, आधी घन्टामा लामो होटल पुगिन्छ। यो चाहिँ रिम्चे। यताबाट शेर्पा गाउँ जान मिल्नेछ, 2 घन्टा यता रिम्चे। यता लामो होटलमा 30 मिनट 5 मिनट यता रिम्चेको होटल गणेश भ्यू लज राम्रो छ भने यहाँ आइपुग्नु भने यहाँ बस्नु। रिम्चेको गणेश भ्यू होटल हो। यतापट्टि 2 घन्टामा यो तल ब्याम्बोबाट। र उता यो रिम्चेबाट चाहिँ तेर्सो तेर्सो खालको बाटो रहेछ। उता लामो होटल अबको केही समयमा आइहाल्छ। तेर्सो खालको बाटो छ, 10-12 मिनटमा टक्क चाहिँ लामो होटल भन्ने ठाउँ आयो। Hotel Sherpa, hotel view point यस्तो छ। Love the nature, love natural resources. Lama hotel 2515 मिटरको हाइट। अबको 3 घन्टामा हाम्रो रिभर साइड हुनेछ। यहाँ चाहिँ लामा होटलमा अन्य होटलहरू छ। एकदम दामी ठाउँ, खोलाको छेउमै यस्तो छ बवाल। तल 7 बजे हिँडेको ब्याम्बोबाट यो लामा होटल भन्ने ठाउँसम्म आइपुग्दाखेरि यहाँ पछाडि देख्नुहुन्छ यो लामा होटल भन्ने ठाउँ। यहाँ आइपुग्दा 2 घन्टामा ट्याक्क आइपुगिने रहेछ। ल, यो चाहिँ टपको लामा गेस्ट हाउस, यो चाहिँ बन्द रहेछ, टपमा छ। यहाँ चाहिँ टन्नै यो लामा होटल भन्ने ठाउँमा चाहिँ, यो ठाउँको नाम चाहिँ लामा होटल हो, तर होटलहरू चाहिँ यहाँ टन्नै छ। ओरिजिनल लामा होटल, होटल जङ्गल भ्यू, के हो के हो टन्नै छ, चिन्ता लिनु पर्दैन यहाँ चाहिँ। यो रिभर साइड हो, यति बेला 11 बज्यो।
साइडको अलिकति माथि, थोरै माथि आएपछि यो होटल वुडल्यान्ड भन्ने छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि बस्नु सक्नुहुन्छ तपाईँहरू। माथि हिमाल अलिअलि देखिएको छ यहाँ छ होटल वुडल्यान्ड रिभर साइडमा। घोडा तबेला टक्क यो पुल आएपछि यसरी माथि जाने हो। घोडा तबेला जाँदै हो माथि। ट्रेल त्यस्तो साह्रो गाह्रो छैन, सजिलो सजिलो छ ट्रेल। रिभर साइडबाट हिँडेर अब घोडा तबेला जाँदै हो। बाटो चाहिँ सजिलै छ रहेछ, त्यस्तो गाह्रो छैन, एकदम बिगिनरलाई नि सक्ने खालको ट्रेल छ। त्यही भएर मजाले 5 दिनको छुट्याउनु भयो भने बिगिनरले मजाले सक्छ, प्रो ट्रेकरहरूले 4 दिनमा भ्याउँछ। बाटो यस्तै यस्तै खालको छ, काहीँ काहीँ चाहिँ अलि हल्का उकालो ओह्रालो, नत्र चाहिँ धेरै जसो चाहिँ यस्तो नर्मल खालको छ कि बाटो। हिमाल हिमाल देखियो होला यहाँनिर आएपछि घोडा तबेला आइपुग्नु लाग्यो। अब यहाँनिर आएपछि चाहिँ यस्तो बवाल देखिँदो रहेछ कि मिठो आयो मिठो, यस्तो बवाल छ, बवाल बवाल बवाल। हिमाल पछाडि सायद घोडा तबेला आइपुग्ने बेला भयो। यस्तो पुरै फाँट टाइप्सको छ यता चाहिँ, सम्म बाटो छ है। आइपुग्यो टक्क होइन। ओ यो देखेको अब माथि चाहिँ यहाँ गएर खाना खाइन्छ सर्लक्क। तेन्जिन हाइड्रोलोजिकल सिस्टम 3000 मिटरको हाइटमा घोडा तबेला आइपुग्यो। घोडा तबेला टक्क 1 घन्टा 45 मिनट जतिमा चाहिँ तल रिभर साइडबाट आइपुगिँदो रहेछ। तबेलाको यो एकदम दामी छ। यहाँ छ होटलहरू चाहिँ होटल लभली सर्लक्क। यो घोडा तबेला, घोडा तबेलामा खाना खाएर टक्क लभली गेस्ट हाउस खाना खाइयो। अब खाना खाएपछि टक्क 2:10 लभली गेस्ट हाउस फोन नम्बर पनि छ घोडा तबेला तपाईँलाई चाहियो भने। अब घोडा तबेला 3000 मिटर छ यहाँ। अब हामी चाहिँ ठाउँमा पुग्छौँ 3205 मिटरको हाइट छ, 1.5 घन्टा भन्छ, तर हामी 1 घन्टामा पुग्छौँ, 1.5 घन्टादेखि पनि। ल घोडा तबेलाबाट ट्याक्कै 2:10मा हिँडेको, यहाँ चाहिँ 3:05 आइपुग्यो। ठ्याक्कै थाङसेप 55 मिनटमा आइपुग्यो। थाङसेप यस्तो छ। अब यहाँबाट माथि जाने, अबको 1.5-2 घन्टामा लाङटाङ भिलेज पुगिन्छ। Buddha guest house Thangsep village 3200 मिटरको अल्टिट्युडमा आइयो। गोसाइकुण्ड 4, गोसाइकुण्ड गाउँपालिका, रसुवा, लाङटाङ। थाङसेपको होटल सट्ट माथि हिउँ परेर यस्तो छ मजाले। अब टक्क लाङटाङ भ्यालीतर्फ अघि बढ्दैछु है म त। यो देखेको चाहिँ थाङसेप, टक्क थाङसेपबाट माथि चढ्दैछु है। लाङटाङ जानलाई लाङटाङ भ्याली जाँदै। ल यहाँ माथि आइपुग्यो, यात्रा जारी छ है। माथिपट्टि हिउँ परेर सेतो भएको छ, डाँडा काँडा यस्तो छ। देखेको यस्तो छ हिमाल, बाटो यस्तो छ, डाँडा ठ्याक्क 4:50मा आइपुग्यो। गुम्बा डाँडा चाहिँ यही हो। अब लगभग 40 मिनट जतिमा उहिले पारि देखेको लाङटाङ भिलेज चाहिँ लाङटाङ, पुरानो लाङटाङ गाउँ भ्याली भएको ठाउँ हो। र यो 2015मा आएको यो भूकम्पको बेलामा आएर पुरै यहाँ चाहिँ त्यो बेलामा पहिरो पनि आएर यस पुरै पुरानो गाउँ चाहिँ यो यस्तो बनाइदियो पुरै। भर्खर 243जना नेपाली यहाँको लोकल विदेशी सहित सबले चाहिँ यहाँ ज्यान गुमाउनु परेको थियो। अहिले सरेर चाहिँ योभन्दा अलि अगाडि अहिले नयाँ चाहिँ भ्याली बसेको छ। 2072 साल वैशाख 12 गते भएको विनाशकारी भूकम्पमा गति प्राप्त गरेका लाङटाङ सुरक्षा बेसमा तैनात नेपाली सेनाका नारायण दाहाल गढका 10 जना सकल दर्जीको सम्झनामा भूकम्पको बेलामा पुरै यस माथिबाट ठुलो पहिरो आउँदा यहाँको पुरानो लाङटाङ भ्याली यस्तो पुरै सकिएको थियो। ल, लाङटाङ भ्याली आइयो, 5:25 भयो। यो लाङटाङ भ्याली। अगाडि देख्नुभएको लाङटाङ भ्याली। त्यहाँ अलिकति कुनामा देखिएको घर चाहिँ त्यो 72 सालको भूकम्प, वैशाख 12 गते आएको भूकम्पमा यताको पुरै पुरानो लाङटाङ भ्याली यता हो। यो पुरै सखा भएको थियो, तर लक्किली यो घर चाहिँ केही भएको थिएन त्यो बेला। र अहिले चाहिँ नयाँ 72 सालको भूकम्पपछि चाहिँ यहाँ अहिले लाङटाङ भ्याली चाहिँ यो नयाँ हो। ल, लाङटाङ भ्याली आइयो, 3455 मिटर। यो चाहिँ 5:30 भयो यति बेला, 5:30 बजे। देखेको लाङटाङ भ्याली मजाले आइयो। लाङटाङ भ्याली। हिमाल सर्लक्क टल्कियो। Langtang Valley. Good morning from Langtang Valley. Day 3। अब लाङटाङ भ्यालीबाट माथि क्यान्जन गुम्बातर्फ हिँड्दैछु। अब यहाँबाट 2.5 घन्टा जति क्यान्जन गुम्बा पुग्न लाग्छ भन्ने कुरा भएको छ। सर्लक्क 7:30 बजी, घाम पनि लागिसकेको छ पुरै। यसरी यस्तो छ। ल, ठ्याक्क आधी घन्टामा मुन्दुम आइपुग्यो। अबको 30 मिनटमा सिन्धुम, 3555 मिटरको हाइटमा यो मुन्दुम हो। यहाँबाट अब आधी घन्टामा सिन्धुम। ल, मुन्दुमबाट लगभग 15 मिनटमा चाहिँ सिन्धुम आइपुग्दो रहेछ। लाङटाङबाट यो 45 मिनटको दूरी रहेछ जम्मा। त्यही भएर माथि आउँदाखेरि चाहिँ यहाँ आएर बस्दा पनि लाङटाङ होइन, यहाँ भोलिपल्टलाई बिहान हिँड्न सजिलो हुन्छ। टक्कै हिमाल पनि नजिकै देखिन्छ। यही हो सिन्धुम गाउँ। सिन्धुमबाट माथि लागेपछि सम्म सम्मै खालको बाटो छ। केन्जेन्जी हामी जहाँ सर्लक्क जाँदाखेरिसम्म यसरी खच्चरहरू गाडी बोकेर, यिनीहरूले के बोकेको, ढुङ्गा बोकेको। सर्लक्क अब यहाँबाट केन्जेन्जी जाँदै बाटो चाहिँ यस्तो छु, जाँदैछु, जाँदैछु, सम्म छ बाटो। On the way to Gyalshing Gumba, Langtang, Langtang भ्यालीबाट हिँडेको म। टक्क यस्तो भ्यू हेर्दै सम्म सम्म बाटोबाट सम्मको बाटो चाहिँ सम्म सम्म हल्को छ, त्यस्तो साह्रै उकालो छैन। लाङटाङको हाइड्रो पावर यही हो, यहाँ छ। लक्क यो चाहिँ माथि ग्लेसियर लेक छ, माथि हिमाल नजिकै, त्यहाँबाट आएको छ। अब केही बेरमा क्यान्जिन गुम्बा पुगिन्छ। कातुरी बनाएको छ donated by Girls Association. Finally Kyanjin गुम्बा आइपुगेँ। 10 बजेर 20 मिनट भयो, सर्लक्क 7:30 बजी हिँडेको तल लाङमाया भ्यालीबाट। यही हो क्यान्जिन गुम्बा, एउटा होटल छ। यस्तो छ पछाडि हिमाल। क्यान्जिन गुम्बा टक्क क्यान्जिनरीमा आएर खाना खाँदैछु। 11 बज्न लाग्यो। यो पुरा सर्लक्क यो क्यान्जिन गुम्बा खाना खाएर अब म माथि जाँदैछु। 11:30 हो। अब माथि पुग्न 2 घन्टा जति लाग्छ होला क्यान्जिनरी जान। पिक 1 जानको लागि पिक 2 त्यहाँबाट अझै 45 मिनट भन्ने कुरा भएको छ। हेरौँ सकेसम्म कहाँ कहाँसम्म हुन्छ। अहिले पिक 1 जाँदै अब 2 घन्टामा पुगिन्छ। क्यान्जिन गुम्बा सर्लक्क माथि जाँदैछु क्यान्जिनरीको लागि। 11 बजे त्यहाँबाट हिँडेको होटलबाट आधी घन्टा भयो। माथि आइपुगेछ, यस्तो उकालो चढेर चाहिँ। तलबाट हिँडेको 1 घन्टा भयो। यस्तो हिमाल। क्यान्जिनरी ठाडो उकालो हो। यहाँ केटाहरू अगाडि उक्ली गइरह सो यहाँ पनि ठाडो उकालो। माथि देखेको क्यान्जिनरी हो, आइपुग्नु। फाइनल्ली क्यान्जिनरी 1 सर्लक्क देखियो हिमाल। 1 घन्टा 45 मिनटमा पुरै 360 भ्यू भवानी हिमाल देखिएको यो क्यान्जिन गुम्बा। यहाँबाट 1 घन्टा 45 मिनटमा क्यान्जिनरी आइपुग्यो। यस्तो छ। यो चाहिँ ग्लेसियर लेक हो। यहाँबाट हाइड्रो निकालेको छ यहाँको लागि। पुरै यस्तो देखिन्छ। टप।
360 क्यान्जेन्ड्री
They're all very impressive, but that face that you see right now is just so great.
4400 मिटरको हाइट। ल, यो क्यान्जेन्ड्री 4400 मिटरको हाइटमा आइपुग्यौँ। यस्तो छ यता पछाडि हाम्रो।
Look at that.
क्यान्जेन्ड्रीको यस्तो छ।
Tons of
तल देख्नुभएको क्यान्जेन गुम्बा हो। यहाँबाट अराउन्ड 2 घन्टामा सर्लक्क माथि क्यान्जेन्ड्री आइपुग्यो। ग्लेसियर लेक यो हाइड्रो निकाल्ने यहाँबाट हो। हाइड्रो पावर बिजुली। सर्लक्क 360 भ्यूमा छ पुरै हिमाल चाहिँ यस्तो छ। क्यान्जेन्ड्री लेक छ उता यस्तो छ हिमाल। क्यान्जेन्ड्रीको बोर्ड पनि छ। क्यान्जेन्ड्री 4400 मिटर। यस्तो। टक्क माथिबाट क्यान्जेन्ड्रीबाट 4:02मा हिँडेको, अहिले 3:30 भयो। क्यान्जेन गुम्बा आइपुग्यो ठ्याक्कै 1 घन्टामा। जाँदाखेरि अराउन्ड 2 घन्टा लागेको थियो, अहिले 1 घन्टामा टक्क आइपुग्यो क्यान्जेन गुम्बा। 4:30 भयो। अब चाहिँ माथि यहाँबाट 30-40 मिनटमा ग्लेसियर लेक यहीँ माथि छ, यो क्यान्जेनभन्दा माथि, त्यहाँ जाँदैछु टक्क। अब त्यहाँ गएर त्यहाँको भ्यू सर्लक्क देखाउनु पऱ्यो। अहिले चाहिँ जमेको रहेछ, हामी माथिबाट यसो देखेको थियौँ, तर अहिले चाहिँ हल्का हल्का पुरै सेतै छ हिउँ जमेर, अलिअलि देखिन्छ, कति देखिन्छ हेरौँ। ग्लेसियर लेक जानलाई सर्लक्क यताबाट आएर टक्क त्यहाँ एउटा यस्तो पुल आउँछ, त्यो पुल आएपछि चाहिँ टक्क त्यहाँ जाने, उकालो उकालो गएर टक्क यो हाइड्रोको लागि लगेको, यहाँबाट यस्तो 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 गएर टक्क यो डाँडामा टक्क यो ठाउँ आउँछ ग्लेसियर लेक जाने बेला। हाइड्रोको यो चाहिँ सर्लक्क पाइप यता छ। अब हामी ठ्याक्क ए यहाँ गएपछि हुन्छ। आधी घन्टामा केजिन गुम्बाबाट 4:30मा हिँडेको, यहाँ ट्याक्कै 5 बज्यो। ग्लेसियर लेक माथि हिमालबाट आएको ग्लेसियर लेक हो यो। यहाँबाट हाइड्रोको लागि पानी लगिएको छ। ग्लेसियर लेक यता हल्का हल्का यता मात्रै छ, यतापट्टि पुरै जमिसक्यो, आइसै छ पुरै ग्लेसियरको। यस्तो छ सर्लक्कै यही हो। अहिले हुस्सुले छेक्यो नत्र यो पुरै यहाँ देखेको अलिअलि देखेको छ हिमाल, हिमाल सर्लक्कै यो। फाइनल्ली यो चाहिँ ग्लेसियर लेक हो। यो ट्याक्कै केजिन गुम्बाभन्दा अब आधी घन्टा माथि आएपछि यहाँ देख्न सकिन्छ। यो चाहिँ पुरै अहिले चाहिँ जमेर यस्तो भएको छ, नत्र नजम्दाखेरि यो कलरमा चाहिँ पानी देख्न सकिन्छ। अहिले जमेर यतापट्टि लगभग आधा जति चाहिँ जमे, अलिकति यस्तै यो कलर देखिएछ, ग्रिन ग्रिन टाइपको। अरू चाहिँ पुरै जमेर सेतै छ, यतापट्टि आइस जमेर माथि हिमाल छ। यो एरिया माथि पुरै हिमाल हो। ग्लेसियर पग्रेर यहाँ चाहिँ सट्ट आएर यताबाट यो हाइड्रोको लागि, यो लाङटाङ एरियाको लागि हाइड्रोको लागि चाहिँ यहाँबाट पानी लगेर तल हाइड्रो निकालिएको छ र बत्ती बनाएको छ। यसले चाहिँ सहयोग पनि गरेको।
ग्लेसियर लेक यहाँ छ। अघि हुस्सुले छुकिएको थियो, अहिले चाहिँ टक्क हिमाल यस्तरी खुल्यो। अघि यस्तो मजाको हिमाल छ। यो चाहिँ जमेर यस्तो भएको छ ग्लेसियर लेक। यतापट्टिको पार्ट चाहिँ हल्का ग्रिन ग्रिन छ, यस्तो नजम्दाको कलर चाहिँ यो हो। यता पनि हिमाल छ पुरै। टक्क ग्लेसियर लेकबाट 6 बज्यो, 5 बजे आएको, 1 घन्टा यहाँ बसेर अघि पुरै धुम्म भएर छोपिएको थियो, अहिले खुलेर यस्तो जमेछ पुरै ग्लेसियर लेक। हिमाल यस्तो। यो देखिएको चाहिँ टक्क केजिन गुम्बा गाउँ, माथि हिमाल, हिमाल र केजिन गुम्बा टक्क यहाँ छ होइन। हामी अघि नै हिँडेर पुगेको यो टुप्पो, यो 44 मिटरको केजिनरी। यो चाहिँ केन्जिन गुम्बामा रहेको अर्ग्यानिक याक चिज प्रोडक्सन सेन्टर हो। याक चिज, बटर, कर्डहरू पाइन्छ। प्रिमियर। यो चाहिँ दुग्ध पदार्थ बिक्री वितरण आयोजना चिज उत्पादन केन्द्र लाङटाङ रसुवा 2009, क्याङ्गिङ रसुवा 2009मा इस्टाब्लिस भएको यो ठाउँ चाहिँ। यस्तो छ यहाँ टक्क यतापट्टि हिमाल यस्तो छ। यस्तोहरू चाहिँ बनाउने याक चिज यसरी स्टोर गरेर राख्छ। अहिले चाहिँ अलिक खाली खाली रहेछ। यहाँ देख्न सकिन्छ, हेरियो छ यतापट्टि। यो याक चिज हो। यसरी बसेछ। यो चाहिँ केन्जिन गुम्बा लाङटाङमा रहेको चिज फ्याक्ट्री।
पिज्जा सिज्जा सबै हुन्छ, धेरै आइटम हुन्छ। आइटम गर्ने भन्दा पनि चिज हुन्छ।
यसरी स्टोर गरेर बसेको छ। स्विजरल्यान्ड सरकारको सहयोगमा बनेको रहेछ यो चाहिँ। यस्तो छ यहाँ। पहिला यस्तो थियो। कन्टेनरमा पनि छ। पहिला यसरी यसरी गरिन्थ्यो पुल नहुँदा। चिज उत्पादन केन्द्र लाङटाङ। साथको डे 4 केजिन गुम्बाबाट सर्लक्क अब अगाडि लागेँ म। आज कता कता हुन्छ सकेसम्म तल पुग्ने लक्ष्यका साथ हिँडिरहेका छौँ। ल, यो होटल चाहिँ राम्रो छ, होटल एलापिक, यहाँ बस्नु होला। साथ केजिन गुम्बाबाट अब तल झर्ने टेम्पो आइपुगेँ केजिन गुम्बाबाट। यहाँबाट अब तल झर्ने लाङटाङतर्फ। यो सिन्धुम 8:30मा यो टक्क यहाँ यो 7:15मा हिँडेको, 1 घन्टा 15 मिनटमा केजिन गुम्बाबाट सिन्धुम टक्क पुग्यो। ल, 8:40मा आइपुग्यो ट्याक्क यहाँ। 7:15मा हिँडेको। यो मुन्दु हो। हो, केही बेरमा लाङटाङ भ्याली।
बोर्ड यहाँ छ स्कुल लाङटाङ भ्याली। 7:15मा हिँडेको, 7:15मा यहाँ 9 बजे ट्याक्क आइपुग्यो लाङटाङ भ्यालीमा। 1 घन्टा 45 मिनट। जाँदा अराउन्ड 3 घन्टा लागेको थियो गेजिङमा, आउँदाखेरि 1 घन्टा 45 मिनटमा आइयो। आज फागुन 15 हो, आज मगर दिवस, तर म यहाँ लाङटाङमा छु। अझै लाङटाङ भ्याली, लाङटाङ भ्याली। भोलि चाहिँ यहाँ ग्याल्पो ल्होसार शेर्पा जातिको, नेपाल सरकारले बिदा पनि दिएको छ। र यहाँ आज भोलिको लागि झन्डा पनि फेर्दै हुनुहुन्छ उहाँहरूले, यो ध्वजा पताका। 50मा गुम्बा डाँडा, यस्तो छ गुम्बा डाँडा। यस्तो दामी यहाँ छ टोपीहरू यस्तो देखिनु यहाँ छ, सानो चिटिको पसल। यो चाहिँ थाङ्सेप हो। अहिले 10:40 भयो, 32 मिटरको हाइटमा थाङ्सेप 10:40मा। ल 3000 मिटरको हाइटमा आइयो। ल माथि थाङ्सेपबाट आधी घन्टामा अहिले ट्याक्कै 11 बजे 10 मिनट गयो। यो लभली गेस्ट हाउस खाना खान अस्ति पनि यहीँ खाएको, अहिले फर्किँदा पनि मिठो लागेर यहीँ छिरेको। हाइली रिकमेन्डेड ठाउँ है यो चाहिँ। घोडा तबेला 12:20 घोडा तबेला रिभर साइड हुँदै। यो लाङटाङ आउँदा चाहिँ यस्तो खालको एउटा ढुङ्गाले टिनले छाएर ढुङ्गाको यस्तो घर जस्तो बनाएको छ सानो। यहाँ चाहिँ फोहोर हाल्नको लागि है यो। यो जता पाए फोहोर फालेर हैरान बनायो मान्छेहरूले। चक्लेट खाने, यस्तो बिस्कुट चाउचाउ खाने सबै यहाँ यसरी राख्न मिल्छ। पछि यहाँको मान्छेहरूले यो उठाएर व्यवस्थापन गर्नुहुन्छ। सो मान्छे ट्रेकिङ आउनेहरूले चाहिँ यहाँ यसरी फाल्न पऱ्यो। River side hotel and lodge, river side भन्ने ठाउँमा माथि घोडा तबेलाबाट 1 घन्टा 10 मिनटमा यहाँ आइपुग्यो। 1:30 भयो अहिले। अब यहाँबाट तल उता लाग्ने, फर्किँदा ओह्रालो ओह्रालो छ, जाँदाखेरि चाहिँ यहाँबाट माथि जाँदा उकालो उकालो पर्छ। ल 2:30 भयो, 2:35। यो लामो होटल भन्ने ठाउँमा चाहिँ आइपुगेको छु। ल अब चाहिँ ट्याक्कै माथिबाट 1 घन्टा 5 मिनट जतिमा रिभर साइडबाट यहाँ आइपुगेँ। यो पछाडि देखिएको यो लामो होटल भन्ने ठाउँ चाहिँ यो। रिम्चे ट्याक्कै 3 बज्यो। यो रिम्चे भन्ने ठाउँ हो। लामो होटलबाट 20 मिनटमा यहाँ आइपुग्यो। रिम्चे म्याक्सिम ब्रेक। 3:30 बजे रिम्चेबाट हिँडेको, 5 बजे अहिले यो ब्याम्बो आइपुग्यो 1.5 घन्टामा ट्याक्कै। अहिले ट्याक्कै 5 बजेको छ। यो चाहिँ पहिरो हो। हिजो 6:30 राउन्डतिर आएर बेलुका यहाँ बस्यो, अँध्यारो भइसकेको थियो। अब यहाँबाट चाहिँ पहिरो होटलबाट तल लाग्ने। पहिरो होटल फोन नम्बर यहाँ छ, ट्याक्क यो पहिरोमा हो। Good morning from Pairo, day 5। आजको हिँडाइ सुरु भयो। अब आज चाहिँ अब करिब 1.5 घन्टामा यहाँ पहिरोबाट स्याफ्रुबेसी झरिन्छ, त्यसपछि बाटोमा लागिन्छ।
यसपछि चाहिँ भ्लग गरिएन, सिधै स्याफ्रुबेसी आएँ। अनि त्यसपछि चाहिँ दमौलीको लागि निस्केँ बाइकमा। दमौली आइपुग्दा त्यस्तै 7 बजेको थियो होला अराउन्ड। पछिको चाहिँ भ्लग गरिएन। यतिसम्म हेर्नुभएकोमा जसले हेर्नु भएको छ, हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.